हामीले फर्स्ट गेम जित्यो, सेकेन्डमा इरानसँग हार बेहोर्नु परेको थियो। आज do and डाईमा खेल्नुपर्ने थियो। आज यदि हामी हार बेहोरेको भए हामी नेपाल फर्किनुपर्ने अवस्था थियो। आज कस्तो रह्यो समग्रमा?
आज एकदम हामीले इरानसँग गरेको गल्तीहरूलाई सुधारेर हामीले आज अगाडि बढेको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि आज हाम्रो स्ट्रङ पोइन्ट भनेको ब्लक धेरै राम्रो भयो र काउन्टर एट्याक बलहरू पनि किल भए होइन। हामीले त्यो विगतमा गरेका गल्तीहरूलाई सुधार्दै आज गेम जित्दा एकदम खुसी छौँ। अब सोचेअनुसार, जस्तो सोचेर प्लानिङ भएको थियो त्यो अनुसारले खेलाडीले खेलिदिनु भयो र हामी जित्न सफल भयौँ।
जस्तो फर्स्ट सेट र सेकेन्ड सेटमा निकै गाह्रो बनेको थियो, किनभने अपोनेन्ट टिममा एउटा रसियन प्लेयरहरू रहेको अवस्थामा हामी केमा सुधार गर्नुपर्छ भनेर भन्नुभयो र त्यो सुधार गर्नु।
मैले हजुरसँग अगाडिको बाइकमा पनि बोलेको थिएँ, हाम्रो ब्लक एकदम कमजोरी भयो, ब्लक र रिसिभ भनेर भनेको थियौँ। आज ब्लक पनि हाम्रो सुधारियो र रिसिभ पनि सुधारियो र अर्को कुरा भनेको हाम्रो प्लस पोइन्ट काउन्टर एट्याक बल सबै किल भयो र ती कुराहरू सुधारेर हामीलाई आज चाहिँ जित निकालेको जस्तो मलाई लाग्छ। हाम्रो गल्ती भनेको त्यति थियो र आगामी दिनमा अझै पनि धेरै कमी कमजोरी छन्, तिनलाई पनि सुधार्नुपर्ने हाम्रो देखिएको छ र त्यो कुराहरू हामी सुधारेर भोलिको म्याचमा फेरि अझ अगाडि बढ्छौँ।
सुमित्राको खेललाई आज कसरी हेर्नुभयो?
एकदम आजको हाम्रो जितको की पोइन्ट भनेको सुमित्रा रेग्मी हो। उसले एकदमै राम्रो, किन भन्दा बढीभन्दा बढी स्कोर उसले गरेर चाहिँ आजको जित निकाल्न चाहिँ सुमित्रा रेग्मी ठुलो हात छ।
भोलि अब सेमिफाइनलमा हामी पुग्यो है, अब भोलिको गेम हामी कोसँग छ र कसरी खेल्ने त्यो?
भोलिको गेम अब हाम्रो काजाकिस्तानसँग रहेको छ, एकदम हामीभन्दा अलि स्ट्रङ टिम छ होइन। त्यसको लागि हामीले आजभन्दा पनि भोलि एकदम कडा मेहनत गर्नुपर्ने देखिन्छ होइन। अब आशा छ भोलिको म्याच जित्ने कोसिस चाहिँ गर्छौँ हामी।
हामीले आज क्रिकेटमा विश्वकप, क्रिकेटको T20 विश्वकपमा हामी 0 अङ्कले हार्न पुगेको छ। त्यो आज त्यो दर्शकलाई जुन एउटा दुःखको अवस्था थियो अथवा अनह्याप्पीको अवस्था थियो, त्यो अवस्थालाई चिर्नलाई आज पक्कै पनि यो भलिबलले केही न केही सहयोग गर्छ। के भन्नुहुन्छ नेपाली दर्शक?
हजुर, एकदमै। अब आज हाम्रो क्रिकेट थियो होइन, अब जितेको भए हामी एकदम सबैजना खुसी हुन्थ्यौँ। क्रिकेटले एकदम अब झिनो अन्तरले चाहिँ क्रिकेट हार्न पुग्यो होइन। तर हामी नेपालीहरूलाई चाहिँ त्यो हारलाई चाहिँ भलिबलको जितले के हदसम्म चाहिँ एकदम खुसी तुल्याएको जस्तो चाहिँ मलाई लाग्छ।
अबको यात्रा कहिले कहाँसम्म पुग्ने के प्लान गर्नुभयो?
अब यात्रा त हाम्रो हेर्नुहोस्, हामी गत वर्षको च्याम्पियन टिम हो। अब इरानसँग हार बेहोर्न पुग्यौँ र भोलिको दिन, भोलि चाहिँ हाम्रो एकदम भाइटल म्याच रहेको छ। सेमिफाइनल समीकरण भोलि हुँदैछ। अब सेमिफाइनलमा हामीले जित निकाल्दै फाइनल प्रवेश गर्ने हाम्रो चाहिँ नि एउटा टार्गेट छ होइन। त्यो अनुसारले हामी अगाडि बढिरहेछौँ। अब हेरौँ, अब बाँकी रह्यो त अब के, हामीभन्दा एकदम स्ट्रङ टिम रहेको छ। सेमिफाइनल हामीसँग सहज छैन, एकदमै गाह्रो छ। तर पनि हामी नेपाली डटेर खेल्छौँ। नेपाली दर्शकहरूले सबैले माया दिनुभएको छ। उहाँको माया र हौसलाको साथ र सपोर्ट लिएर चाहिँ हामी उहाँहरूको मायालाई चाहिँ हामी स्ट्रेन्थ बनाएर चाहिँ भोलि ग्राउन्डमा उत्रिन्छौँ। Welcome sir.